नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै यो युट्युब च्यानल हेरेर सम्पूर्णले सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। कमेन्ट मात्रै होइन, कमेन्ट गर्नेले सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने तपाईँलाई नोटिफिकेसन आउँछ अनि भिडियो हेर्न पाउनुहुन्छ। त्यो हो नि त कुरा। हेऱ्यो अनि त्यतिकै छोडो गरेपछि त हुँदैन साथीहरू, यो गरिदिनु होला। अलि ढिलो भिडियो पोस्ट गर्न लागिरहेको छु, यसको लागि माफी पनि चाहन्छु। अहिले म अस्ट्रेलियाको क्यानबेरामा छु, राजधानी क्यानबेरामा छु र घुम्दा घुम्दै यो ठाउँमा धेरैवटा ठाउँ घुम्दै घुम्दै यहाँ आइपुगेको छ र अब केही दिनपछि चाहिँ म मेलबोर्न पनि आउँदैछु र त्यहाँ मेरा फ्यानहरू, मलाई भेट्न चाहनेहरू, मलाई एकदमै सम्झेर मिस गरिराख्नुभएका आदरणीय साथीहरू, मेरा भक्तहरू, मेरा एकदम प्रियजनहरूलाई एकदम यो अनुरोध पनि गर्न चाहन्छु। र अब अहिले त यतै छु, सबैले भिडियो नै हेरेर आउनुहुन्छ भन्ने हुँदैन, मान्छेले आएको पनि थाहा छैन कतिजनालाई त, कतिजनालाई जानकारी छैन, सबै फेसबुकमा हुनुहुन्छ भन्ने पनि हुँदैन। केही मात्रामा मान्छेलाई एउटा प्रचार पनि एउटा हुन्छ, विशेष हुँदो रहेछ कतिपय। ला मलाई भेट्न मन थियो, गइसक्नु भएछ भन्नेहरूको धेरै मैले त्यस्तो पनि देखेको छु। र अब कतिजनालाई क्यानबेरामा हुनुहुन्छ तर यो मेरो भिडियो हेर्न खोज्दै हुनुहुन्छ, हेरिराख्नु भएको छ भने चाहिँ म यता छु, मेरो फेसबुकमा जोडिनु होला। सविता आचार्य 1,85,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो, यसमा गएर तपाईँले जोडिनु, सम्पर्कमा रहन आउन सक्नुहुनेछ। यो पनि म तपाईँलाई जानकारी गराउन छु। र अब विश्वको हालखबर त तपाईँलाई थाहा छँदैछ। दुबईको एकदमै दुबई पनि एउटा शक्तिशाली नै देशको रूपमा मैले मान्दछु। त्यहाँ पनि कृत्रिम पानी पारेर चाहिँ एक दिन पार्नेमा दुई दिन भएर बाढीले बगाएर नेपालीको पनि ज्यान गएको कुराहरू समाचारमा देख्न थालिएको अवस्था छ। कहिले पानी नपर्ने देश राम्रो, कहिले भूकम्प जाँदैन, यस्तो हुँदैन भनेर भनिराख्नु भएको थियो त्यहाँका नेपालीहरूले। त्यहाँ एकदम बी केयरफुल, सम्पूर्णलाई होसियार हुन पनि म अनुरोध गर्न चाहन्छु। घमण्ड नगर्नुहोला, कहिले कतिखेर के हुन्छ थाहा हुँदैन। ए म त यो बाढी यो पानी भनेर हिँडेर जबरजस्ती पनि नगर्नुहोला। नेपालमा पनि बाढीले बगाएर मान्छेलाई धेरैको क्षति गरेको छ। अब भनेको बाढीको समय क्षति होइन, एकदमै आँधी हुरी बतास चल्ने समय नै हो, असिना पानी पर्ने समय नै हो। विश्वभरि नै यस्तो खालको स्थिति छ र कलियुगको प्रभाव, कलियुगको फल, कलियुगको उपहार भनेकै यही एउटा चिज हो। योबाट होसियार हुनुहोला, सजगता अपनाउनुहोला। विश्वभरि नै शक्तिशाली भूकम्पहरू जाने, कम्पनहरू हुने, जनधनको क्षति हुने यो स्थिति छँदै नै छ र योबाट पनि सचेत सजगता अपनाउनुहोला। हाम्रो देश नेपालमा अहिले ज्योतिषहरूले एकदमै डर देखाएको खालको छ, माताजी के हुन्छ भनेर धेरैले भन्नुभएको छ। 2024 को बारेमा बाणी गर्दै गर्दा इस्वी सम्मत नेपाललाई पनि पुस महिनासम्मका कुरा जानकारी दिएकै थियो। र अहिले अब हुन्छ नि त्यस्तो राजनीतिक रूपमा उथलपुथल हो, हानि क्षति हो, अब राजनैतिक दलका नेताको पतन अन्तिम अन्तिम नजिक हो, यो हो कुराहरू चाहिँ ठुलो त्यस्तो डराउनु पर्ने स्थिति छैन। सेनाहरू सख्त अगाडि बढ्नेछन्, सैनिक सत्ताको रूप पनि अगाडि बढेर आउन सक्ने सम्भावना छ र सेनाले राजासँग मिल्नुपर्ने समय पनि नजिक आएको छ नेपालमा। र राजा बिनाको देश खल्लो नै हुन्छ भनेर हामीले पटक पटक बोल्दै आएका हौँ। राजा आइसकेपछि, राजा त्यहाँ भइसकेपछि देश कसरी विकास हुन्छ भन्ने कुरा हामीले केही बोल्नै पर्दैन। राजा भएका बेला प्रगति भएको, विकास उन्नति आफै हेर्नुहोला। यी शक्तिशाली जुन जुन देशमा देशभन्दा अगाडि जन्म भएको हाम्रो देश नेपाल अहिले पूर्ण रूपमा छेदविच्छेद बनाउँदै नेपाली नेता भनौँदाहरूले कमाइ खाने भाँडो बनाएर लुटपाट गरिरहेको अवस्थामा, देश गरिब भइरहेको अवस्थामा, जनता भोकभोकै भइरहेको अवस्थामा, खान नपाउने अवस्था भइरहेको बेलामा हामी विदेशिनु परेको छ। दिनमा तपाईँको 5-7 वटा 10 वटा लासहरू आउँछन्। खाडी मुलुक जानेको सङ्ख्या उत्तिकै बढेको छ। अब अस्ट्रेलिया, अमेरिका, लन्डन, क्यानाडा जाने सङ्ख्या पनि बढेकै छ। पढे लेखेका मान्छेहरू सब विदेशिनु भएको छ। धनी मानिहरू, सम्पन्न भएका, सम्पत्ति कमाउनेहरू, सम्पत्ति भएकाहरू बेचेर नेपालको सम्पत्ति विदेशमा पैसा भित्राएका छन्। त्यसैले म के भन्न चाहन्छु भने यो देश अस्ट्रेलियाबाट यहाँ देखेँ मान्छेहरू व्यस्तता भइरहेको देख्दाखेरि यहाँको सम्पत्ति बेचेर अब आउनुहोस्, आफ्नै देशमा फर्किनुहोस्, आफ्नै देश राम्रो, हामी हाम्रै देशलाई सम्मान गरौँ, हाम्रै देशलाई हामी माया गरौँ, हाम्रै देशलाई हामीले भगवान्सँग प्रार्थना गर्दै हाम्रै देश प्रगति होस्, उन्नति होस् भनेर हामी अब त्यतातिर लाग्नुपर्छ र लागौँ। म यो पनि जानकारी तपाईँलाई दिन चाहन्छु। र देश अनि विदेशबाट हेरिदिनु भएका आदरणीय मेरा फ्यानहरू, फलोवर्सहरू, मलाई माया गर्ने, एकदमै हुन्छ नि एउटा सम्मान गर्ने र घृणा गर्ने सम्पूर्णलाई म के भन्न चाहन्छु भने देशमा बाँझाबारी, आफ्ना खेतबारीहरूलाई बाँझो राखेर अर्काको देशमा उन्नति गर्छु भन्दै विदेशिएका नेपालीहरूको पीडा समस्या देखिएको छ। बच्चाहरूलाई संस्कार छैन, सिस्टम सबै कुराहरू सिकाउनु हाम्रै देशमा धर्मको देश, तपोभूमि, ज्ञानभूमि, देवभूमि, भगवानको भूमि भएको हुनाले हामीले आफ्नो देश आफैले बचाउने हो, आफैले रक्षा गर्ने हो। आफ्नो देशमा बसेर हामीले सम्पूर्णलाई एउटा सुज्ञान कुरा, सुज्ञानी कुरा, भगवान विशेष कुरा, धर्मका विशेष कुरा, ज्ञान गुणका कुरा, वेदका कुरा, गीताका कुरा, श्रीमद् भागवतका कुरा, कथा, यी सबै कुरा हाम्रै देशबाट उत्पत्ति भएको। त्यसैले हाम्रो देश पवित्र देश हो, तपोभूमि, पवित्र भूमि, देवभूमि, भगवानको भूमि भएको हुनाले हामीले हाम्रो भगवानको भूमिलाई श्रद्धा भक्ति, श्रद्धापूर्वक हामीले सम्मान गर्दै भगवानसँग विशेष गरेर प्रार्थना गर्दै देश बचाऊ अभियानतर्फ लाग्नुपर्ने जरुरी छ। जतिसुकै पढे लेखेका भए पनि पढे लेखेका मानिसहरूले नेपाल छोड्नु परेको अवस्था छ। आफै दुःख दर्द पीडा सहेर पनि हाँस्नु परेको छ, तर आफ्नो देशका लागि प्रार्थना गर्दै देशलाई कसरी हुन्छ उन्नति प्रगति गर्ने, देशलाई कसरी बचाउने, रक्षा गर्ने भन्ने विषयमा सोच्ने मान्छेहरू केही कम गरिबहरू छन् जो तिनीहरू मात्र हुन्। देशलाई रक्षा गर्नुपर्छ, बचाउनुपर्छ, पहिलाको देश बनाउनुपर्छ भनेर सोच विचार राख्नेहरू भनेको तपाईँको गरिब र दुखीहरू मात्रै हुनुहुन्छ। त्यस कारणले हामीले अब आफ्नो देश बचाउने अभियानतर्फ लाग्दै विदेशमा भएका नेपालीलाई पनि फर्किनु होला। अर्काको देशमा कर ट्याक्स सबै पैसा तिर्दा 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 करोडौँ करोड तिरिसक्दासम्म पनि तपाईँहरू खुसी बन्नु भएको छैन, छोराछोरीलाई संस्कार दिनुभएको छैन, बार्न पर्ने सिस्टम विधि विधान बार्नु भएको छैन, गर्नुभएको छैन। कतिजना विदेशमा हुनुहुन्छ श्राद्ध गर्न हुन्न, कतिजनाले बाबुआमाको क्रिया गर्नुभएको छैन, गर्न पाएको छैन, कामले छुट्टी पाइएन भन्ने पनि हुनुहुन्छ। कतिजना यस्ता विशेष खालका समस्यामा परेर पनि आफ्नो जुन गर्नुपर्ने नित्य कर्महरू गर्नुभएको छैन। व्रतबन्ध गर्नेहरूले पनि जनै लगाउनु भएको छैन। अब छोराछोरीको छोराहरूको गर्नुहुन्छ, बाउले जनै खुदै लगाउनु भएको छैन। यस्ता कुराहरू बुझिदिनु होला। यो काज क्रिया शुभ कार्य सबैमा चाहिने विशेष कुरा पनि हो। त्यसैले यसको लागि हामीले भुल्न नहुने, बिर्सन नहुने कुरा संस्कार हो। संस्कारलाई हामीले मनैबाट सम्झिनु पर्यो, मनैबाट हामीले प्रार्थना गर्न पर्यो, मनैबाट हामीले भगवानप्रतिको एउटा भावना जाग्नु पर्यो। हामीलाई म यही आह्वान गर्न चाहन्छु। भारतमा विश्वास गर्ने कति छन्, भारतमा माता गुरु पिताहरूलाई प्रधानमन्त्रीले सम्मान गर्नुहुन्छ। हाम्रो देशमा नाम चलेका व्यक्तित्व, भविष्यवाणी हेर्नेहरू, धार्मिक धर्मावलम्बीहरूलाई, हिन्दू वैदिक सनातनीहरूलाई विभिन्न खालका आरोप लगाएर फसाउने अथवा मार्न खोज्ने, मराउन खोज्ने, लडाउन खोज्ने खालको किसिमको समाज पनि, गिरोह पनि लागेको छ भने सरकारै लागेको छ। त्यसका लागि हामी सम्पूर्ण धार्मिक हिन्दू बौद्धिक व्यक्तित्वहरू, वैदिक सनातनीहरू सम्पूर्ण एकजुट हुनुपर्ने जरुरी छ। किनभने हाम्रो विदेशका इन्डियाकै बाबाहरू माताहरू नेपालमा बोलाउने गर्छन्, नेपालमै छन् नि माताहरू बाबाहरू भविष्यवाणी अनुहार हेरेर भूत वर्तमान भविष्य बताउन सक्ने या सर खुसी हुने जति कुरा बताउन सक्ने हामीहरू छौँ नि होइन। अब हामीलाई भारतले बोलाउँदैन, हामीलाई भारतले बुझ्दैन, हामी भारतीय बाबाहरू शक्तिशाली हुन् भनेर पुज्ने गरेको हाम्रा नेपाली जनता देखेर म बडो अचम्ममा छु। मैले हिजो पनि केही कुरा दोहोऱ्याएको थिएँ, अहिले पनि मैले दोहोऱ्याउँछु। यहाँबाट उसले भेटी सङ्कलन गरेर नभएको गरिब लुटिरहेको छ, जे चिज पनि लुटिएको छ। नागरिकता पनि उनीहरूलाई चाहियो, पानी पनि उनीहरूलाई चाहियो, बत्ती पनि उनीहरूलाई चाहियो। अनि हामीले चाहिँ विषादी खाना खानु परेको छ। विषादी विषाक्त भएका सब्जी तरकारी चामलहरू सम्पूर्ण चिजहरू हामीले त्यहाँको खानुपर्नेछ। कहिले नाकाबन्दी लगाइदिएर जनताहरू भोक भोकै भएको कुरा हामीले बिर्सेका छैनौँ। हामी बाबा माताहरू हामीले मान्नपर्छ, देश विदेश संसारका जहाँका भए पनि। तर हाम्रा देशका नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने सविता आचार्यले जस्तै त्यो बागेश्वर धाम सरकार भन्नेले पनि बताउने हो, सेम हो, त्यस्तै हो।
यता हिजो अस्ति आएका हुन्, म त आज 25-26 वर्ष भयो होला यही काम गर्न थालेको। यी भाइ त साना भाइ हुन्, साना गुरु हनुमानको भक्त, ठिक छ। अनि मान्छे गीत गाउने, अर्काको गीत गाउने, अर्काको देशको राम्रो देख्ने हुन्छ नि, भनाइ नै छ, अर्काको लोग्ने राम्रो देख्ने, अर्काको स्वास्नी राम्रो देखेर न समाज बिग्रेको हो। मैले के भन्न चाहेको तपाईँहरूलाई भने, हामी छौँ नि हाम्रो देशमा, कसैले हामीलाई हेर्नुहोस् त, गुरुहरूलाई आरोप लगाइरहेछ, माताहरूलाई आरोप लगाइदिएछ, नेपाल सक्ने बाहिरको भित्राउने, उसलाई भोलि नागरिकता देलान्, भोलि यतै मन पऱ्यो हामी त जग्गा दिउँला, ऊ जग्गा दान गरिसकेको थिए अस्ति कता हो चितवन नवलपरासीतिर, अब फेरि चतरामा आश्रम बनाउन जग्गा दान, यस्तै यस्तै चिज भएर भारतीयबाट आयातित भएको हुनाले नेपालीहरू पछि पर्नु परेको हो। मेरो विचार मैले राखेको, अन्यथा नहोस्। म ती बाबा माताहरू चिन्नुपर्ने जरुरी पनि छैन होला, एउटा शक्ति भएको मान्ने, आस्था राख्ने हामीले विश्वका कुनै पनि गुरुहरूलाई मान्नुपर्छ। तर यहाँबाट सम्पत्ति अस्ति पनि 28-30 करोड गयो भारत, यही 80 सालमा, फेरि एक वर्ष नभइकन फेरि उहाँ गुरुजी आउनुभयो, अब फेरि 28-30 करोड 50 करोड कति लिएर जान्छन्। हामी नेपालीको त्यस्तो छ। अब एउटा हेराउने जाँदै गर्दा 2000 5000 पनि राख्ने चलन छ, तर हामीहरूलाई भेट्न आयो भने 100 रुपियाँ होइन 5 रुपियाँ राख्यो भने पनि ठग हो ढोङ्गी हो भन्ने खालको छन्। भविष्यवाणी उही हो, तर दुईवटा तिनवटा मात्रै उसले त्यो बागेश्वर धाम बाबा भन्नेले दुईवटा कुरा या एउटा कुरा भन्ला, भगवान् मानिदिइहाल्ने, पुग्छ पुग्दैन हो होइन भन्ने कुरा अनुमान हुँदैन र बडो अचम्म छ। अब तिनलाई फेरि भारतमा त्यति साह्रो मानिएको पनि देखिँदैन। बाहिर जो चर्चामा छ, जो युट्युबमा छ, जो हाहा र हुहु गर्छ, यस्तै छ। म त त्यो भारतको त्यो एकजना भागवत बाबु, भागवत गुरु, त्यो बच्चालाई चाहिँ मान्छु म बच्चालाई चाहिँ मान्छु होइन, मान्छु भनेर नेपालमै लिएर चाहिँ उ गर्नुपर्ने होइन। हामीले मनैबाट सम्झिन सकिन्छ, मनैबाट हामी प्रार्थना गर्दछौँ। जसले भक्ति ज्ञान मार्ग विद्या बुद्धि प्राप्त गर्छ त्यो मान्छे ठुलो महान हुन्छ। मैले त ठुलो देख्दछु होइन, शक्तिशाली देख्छु मान्छेले घमण्ड। अब यो बागेश्वर भन्ने यस्ता त यहाँ हाम्रै उसमा गुरुहरू छैनन् र टन्नै छन् नि। अब हाम्रोभन्दा अलि बढी अध्यात्म बढी भारतमा मानिएको छ, तर हाम्रो देश अध्यात्म पवित्र देश त हाम्रो देश हो, यो चाहिँ बुझिँदैन। हामी जनताहरूले विचार गर्नुपर्ने समय आएको छ, सोच्न पर्ने समय आएको छ। र यस्ता नेपाली जनताहरू जता मल्खु त्यता ढल्कु, यिनीहरूलाई मेरो प्रहार हो। हाम्रै नेपाली अस्ति नेपाली पागल हो भनेको छ, उसैले पागल पनि भनेको छ, अनि नेपाल भारतसँग आश्रय हुन्छ भनेको छ। नेपालसँग आश्रय भएको हो नि त भारत होइन, अनि भारतसँग आश्रय नेपाल भएको अरे सिधै भनिएको छ। अनि कस्तो अचम्मको कुरा होला, कस्तो विचार राख्ने मान्छे लिएर आएको होला हाम्रो देश नेपाली जनताले, अचम्म लाग्छ। ती सब गुरुहरू भने चाहिँ सब भारतबाट आयातित रहेछन् नि त, त्यसैले त उनीहरू देश र जनताको बारेमा कहिले नबोल्ने, भविष्यवाणी नबताउने, अनि यहाँ सेतो धोती र पहेँलो चन्दन लाउने, अनि ठुल्ठुला कुरा गरेर भगवान्को नाम लिएर कमाउ धन्दातिर लाग्ने, नेपालको सरकारी जग्गा ओगटेर बसेका छन्, देखिहाल्नु भएको छ। कहाँबाट आए, उनका कतिवटा नागरिकता छन्, त्यो बारेमा जनताले सोचेको छ। रवि लामिछानेका दुईवटा रहेछन् थाहा पाए, यिनीहरूका यी गुरु माताहरूका पनि दुईवटा तिनवटा छन्। नेपाली भएर पनि दुईवटा, भारतको पनि भारतले पनि दिँदो रहेछ र नेपालमा पनि नेपाली पनि छ भनेपछि बुझ्नुहोस्, लेखाजोखा आफैले गर्ने हो। मैले चाहिँ देखेर बुझेको जानकारी दिएको मात्रै हो तपाईँलाई। हिजो अस्ति पैसा त्यत्रो गयो, 1 करोड जानु पनि ठुलो क्षति हो नि त होइन। अनि भारतलाई नै बनाउनु पर्ने, उसलाई नै दिन पर्ने, दाइ भाइ रोटीबेटीको सम्बन्ध छ थाहा छ, तर हामीले विषादी खाँदैछौँ नि त। जे चिज पनि देख्नु भएको छ त, मिडिया आइरहेछ, जुसहरूको त्यस्तै छ, सब्जीहरूको त्यस्तै छ, आलु चामलहरूको त्यस्तै छ, तेलहरू त्यस्तै आएको छ। ओहो, जिउँदै मारेको छ, देख्नु भएको होला। कसलाई कसले मान्ने, कसले कसलाई मान्ने भन्ने आफै बुझ्नु होला। त्यसैले यो देशमा राजा बिना देश रहँदैन, राजा चाहिनुपर्छ। राजा 1 2 3 जसरी पनि राजा फर्किनुहुन्छ, राजा आउनुहुन्छ। मेरो देश नेपाल तपोभूमि, ज्ञानभूमि, देवभूमि हो। भगवानको भूमिलाई हामीले नर्क बनाउने काम गर्न हुँदैन। त्यसैले म यो प्रार्थना गर्दै जनताहरू एकजुट हुन जरुरी छ। एउटा दुईटा गुरु ढोङ्गीहरू ल्याएर भारतबाट पैसा नेपालबाट विदेश पठाउने काम बन्द गर्नुहोस्। यो हाम्रो च्यालेन्ज हो। म यति भन्दै तपाईँबाट छुट्टिन्छु। हामी कसैलाई हाहा र हुहु गरेर हिँड्दैनौँ। कुनै दिन सम्झिने, फोटो राख्ने गरियो होला, तर हामी यहीँ छौँ, आवश्यकता हामीलाई परेको छैन। त्यत्तिका बाढी त्योभन्दा धेरै मान्छेका सबै कुरा जानकारी बताउन सक्ने, आन्द्राभुँडी जानकारी बताउन सक्ने हामी यहीँ छौँ भने हामीलाई आवश्यकता केही पनि होइन साथीहरू। हामीलाई आवश्यकता देश रहनुपर्छ, देश बचाउनुपर्छ भन्ने आवश्यकता हो। बाहिरका आएर बोलेर हुँदैन, उनले देश कसरी बिगार्दैछन् भन्ने कुरो आफैले बुझ्नुपर्छ। यति भन्दै म तपाईँहरूबाट छुट्टिन्छु, बिदा हुन्छु। हस्त, नमस्ते।